प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्षको बजेटमाथिको छलफल अघि बढिरहँदा सत्ता र प्रतिपक्षीबीच आरोप प्रत्यारोपको श्रृङ्खलाले पनि तीव्रता पाएको छ। बिहिबारको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई आफूमाथि लागेका आरोपहरूको खण्डन गर्न हम्मे हम्मे परेको थियो। बजेटमा करका दर हेरफेर र कर छलीको आरोप लागेपछि प्रतिवाद गर्ने क्रममा उनले आफूमाथि प्रश्न उठाउनेहरूको पुराना काण्डहरू पनि खुल्ने भन्दै चेतावनीपूर्ण भाषा प्रयोग गरेका थिए। शुक्रबारको बैठकमा अर्थमन्त्री वाग्ले झनै उग्र रूपमा प्रस्तुत भए, जसको चर्चा संसद बैठकदेखि संसदीय समितिसम्मै भयो। लेखा समिति बैठकमा सांसदहरूलाई धम्की दिएको भन्दै अर्थमन्त्रीको अभिव्यक्तिको विषयमा हंगामा भएको थियो। समिति बैठकमा पूर्व अर्थमन्त्री वर्षमान पुनले अर्थमन्त्री वाग्लेले समितिको मर्यादा विपरीत धम्कीपूर्ण अभिव्यक्ति दिएको आरोप लगाए भने सत्ता पक्षका सांसद गणेश पराजुलीले पुनको भनाइको प्रतिवाद गरे। बजेटमा करको दर हेरफेर र विद्युतीय गाडी आयातमा कर छलीको विषयमा अर्थमन्त्रीको धम्कीपूर्ण अभिव्यक्तिले सांसदहरू रुष्ट बनेका छन्। सोही विषयलाई लिएर शुक्रबारको प्रतिनिधि सभा बैठकमा प्रतिपक्षी सांसदहरूले आपत्ति जनाउँदै अर्थमन्त्रीमाथि संसदीय छानबिन हुनुपर्ने माग अघि सारे। विशेष समय लिएर बोल्दै पूर्व अर्थमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद वर्षमान पुनले अर्थमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै सरकारले आर्थिक विधेयकमा गरेको हेरफेरको सम्बन्धमा संसदीय छानबिन समिति गठन गर्न माग गरे। अर्थमन्त्रीबाट संसदीय समिति र संसदको अवमूल्यन भएको र धम्क्याउने कोसिस भएको भन्दै उनले आलोचना गरे। साथै अर्थमन्त्रीले 7वटा करका दर हेरफेर गरेको खुलमखुला स्वीकारेको भन्दै सांसद पुनले अर्थमन्त्रीले गरेका त्रुटि आर्थिक अपराध भएको दावी गरे।
जसरी अर्थमन्त्रीले जवाफ दिनुभयो त्यसमा सार्वभौम जनप्रतिनिधि संस्था संसदको अवमूल्यन भएको छ, समितिको अवमूल्यन भएको छ, धाक धम्की प्रयोग गर्ने धम्काउने कोसिस भएको छ। यसमा गम्भीर आपत्ति छ सभामुख महोदय। कार्यपालिका त्यसका सदस्यहरू संसदप्रति जवाफदेही हुनुपर्छ, संसदका समितिहरू जवाफदेही हुनुपर्छ। सबै संसदहरूले उठाएका विषयहरू आरोप हुँदैनन्, कति जिज्ञासा हुन्छन्, कति प्रश्न हुन्छन्, कति स्पष्टीकरणका कुरा हुन्छन्, तर त्यो कुरोबाट कोही पनि जवाफ दिनबाट पन्छिन मिल्दैन, अरू कुरा तपसिलका कुरा गरेर।
यस्तै नेकपा एमालेका सांसद गुरूप्रसाद बरालले विगतका घटनालाई ढाल बनाएर अर्थमन्त्रीले राजस्वका दरमाथि छेडखानी गरी करको दर तलमाथि गर्ने प्रयास गरेको भन्दै यसबाट उम्कन नपाउने चेतावनी दिए। उनले विगतमा सबै अपराधको छानबिन गर्न आफूहरू तयार रहेको भन्दै अहिलेको हेरफेरको विषय पनि संसदीय छानबिन समिति गठन गरी निरूपण गर्न माग गरे।
को कुरालाई देखाएर अहिले अर्थमन्त्रीज्यूले जसरी बजेटको दर रेटमाथि छेडखानी भएर राजस्वलाई तलमाथि पार्नु भएको छ, यो चिजलाई अम्किन पाइँदैन सभा महोदय। यस दिशातर्फ मान्य अर्थमन्त्रीज्यूको अविलम्ब ध्यान सभामुख मार्फत आकृष्ट गरियोस् र एउटा संसदीय समिति मार्फत मात्रै यो विषयलाई छानबिन गरेर निरूपित गर्नुपर्छ।
यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पनि करका दर हेरफेरमाथिको आरोपको छानबिनको माग गरे। मन्त्रीमाथि लागेको आरोपलाई आफ्नै कर्मचारीबाट छानबिन गराउने र प्रतिवेदन सार्वजनिक नहुने परिपाटी गलत भएको भन्दै उनले विगत र वर्तमान दुवैका काण्डहरूको छानबिन हुनुपर्नेमा जोड दिए।
विभिन्न खालका चाहिँ के अरे आरोपहरू आइरहेका छन्। अब ती आरोपहरू सबै पुष्टि हुन पनि सक्छन्, नहुन पनि सक्छन्, तर सरकारलाई लागेको आरोपलाई छानबिन गर्नका लागि चाहिँ संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्ने माग हामी राख्दछौँ। मन्त्रीज्यूहरूलाई आरोप लागिसकेपछि उहाँहरूकै मातहतका कर्मचारीहरूले छानबिन गरेर त्यो प्रतिवेदनमा के आयो भन्ने कुरा पनि सार्वजनिक नहुनु त्यो दुःखद छ। त्यो खालको चलनको पनि अन्त्य गरौँ। यहाँनिर अहिले भर्खरै पूर्व मन्त्रीज्यूले पनि भन्नुभयो, उहाँको पालामा पनि त्यस्तो घोटाला गरेको छ भने उहाँलाई पनि कारवाही गर्नुपर्छ।
सांसदहरूले संसदीय छानबिन समितिको माग गरिरहँदा बजेटमाथिको छलफललाई पनि निरन्तरता दिएका छन्। जवाफ दिने क्रममा अर्थमन्त्री वाग्लेले सांसदहरूले विनियोजन विधेयक नपढी सुनेका भरमा टिप्पणी गरेको भन्दै कटाक्ष गरे। अर्थमन्त्री वाग्लेले सांसदहरूलाई लक्षित गर्दै सैद्धान्तिक धरातलबारे अलि उन्नत बुझाइ भयो भने बजेटको दर्शन बुझ्न सकिन्छ कि जस्तो लाग्यो भन्दै सांसदहरूको चेतनामाथि नै व्यङ्ग्य गरे।
विनियोजन विधेयकमाथिको सैद्धान्तिक छलफलका क्रममा बिहिबार र शुक्रबार दुवै दिन अर्थमन्त्रीले सांसदहरूको क्षमतामाथि प्रश्न उठाउँदै छेडखानीपूर्ण टिप्पणीमा उत्रिए। उनले विनियोजन विधेयकको पुस्तिका धेरै माननीयले नपढेको वा पढेर नआएको संकेत गर्दै समग्र बजेट भन्दा बाहिर रहेर टिप्पणी गरेको आरोप लगाउनुलाई आफूमाथिको आरोपको ढाकछोप गर्ने प्रयासको रूपमा हेरिएको छ।
त्यसको सेरोफेरोमा रहेर टिप्पणी गर्नुभन्दा पनि समग्र बजेटको विनियोजन र सुनेका भरमा धेरै कुराहरू गर्नुभएको कि भन्ने जस्तो मलाई महसुस भयो। आदिवासी जनजाति आयोगको बजेट चाहिँ अनुसूची 2 मा लेखेकै छ, कति छुट्या छ भनेर। मैले सुन्नमा आयो कि त्यहाँ कति पनि हालिएन छ भन्ने कुराहरू। त्यसैले अघि एकजनाले कटाक्ष गर्नुभयो, खै मैले बोलौँ अज्ञानी भन्देला भनेर, त्यस्तो होइन मान्यज्यू। तर सम्बन्धित विनियोजन विधेयक पढेर पातलै छ, यसो हेरेर आउनुभयो भए अलि डिस्कसन चाहिँ केन्द्रित हुन सक्थ्यो।
संसदीय सर्वोच्चताको थलोमा अर्थमन्त्री जस्तो गरिमामय पदमा रहेका व्यक्तिबाट सांसदहरूलाई लक्षित गरी गरिएको धम्कीपूर्ण अभिव्यक्ति र बौद्धिक क्षमतामाथिको प्रश्नले लोकतान्त्रिक संस्कारलाई गिज्याएको छ। तथ्य र तर्कका आधारमा जवाफ दिनुपर्ने मन्त्रीले प्रतिशोधको भाषा बोल्नु र संसदलाई काण्डहरूको अखडाका रूपमा प्रस्तुत गर्नु दुर्भाग्यपूर्ण छ। यसले बजेटको गहन छलफललाई ओझेलमा पार्नुका साथै सरकार र संसद बीचको दूरी बढाएको छ। अन्ततः अर्थमन्त्रीको विवादास्पद अभिव्यक्तिको निष्पक्ष छानबिन हुनु र आगामी दिनमा संसदको मर्यादा कायम राख्न सत्ता पक्ष र प्रतिपक्ष दुवै पक्ष जिम्मेवार हुनु आजको आवश्यकता हो। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।